दाई बिहे गरेको 6 वर्ष भयो। धेरै ठुलो सपना देखेको थिएँ। श्रीमानले कमाउलान्, छोराछोरी पढाउला भन्ने मेरो धेरै धेरै ठुलो सपना थियो। आज श्रीमान बाइक दुर्घटना हुँदा यो अवस्थामा देख्दा म निकै दुखित छु।
बिहे गरेको नि 6 वर्ष भयो। अब छोरी त्यही 5 वर्षको छ, छोरा 3 वर्षको छ। अब त्यस्तै।
सोचे जस्तो जिन्दगी रहेनछ है बहिनी?
सोचे जस्तै रहेनछ। अब सोच्न त के सोचेको थियो, के सोचेको थियो, तर अब सोचे जस्तै भएन। अब त्यही नै आशा छ मलाई, सबैले कोही कसैले सहयोग गर्यो भने मेरो बुढा बाँच्छ भन्ने आशा छ।
साँच्चीकै सबैका सपना ठुला हुन्छन् र बिहे गरेको 6 वर्ष नपुग्दै श्रीमानले बाइक दुर्घटनामा यो अवस्थामा कोमामा हुनुहुन्छ। तर ती बहिनीको यो हृदय विदारक कथा सुन्दा र बहिनीका आँखाबाट चुहिएका आँसुहरू मैले देख्दा साँच्चीकै केही सहयोगको लागि अपिल गर्नुपर्छ भनेर आज यो भिडियो कैद गरेको छु।
एउटा छोरा र एउटा छोरी होइन त?
हजुर।
छोरीको चाहिँ म 12सम्म पढाउने म जिम्मा लिन्छु।
अहिले नै भन्नु। हस् दिदी, यति धेरै ठुलो मन गरेर तपाईँले एउटा पीडित परिवारलाई चाहिँ गुण लगाइदिनु भएको छ र
यो अवस्था देख्दा मैले एकैछिन फोन गरेँ र यहाँ सहयोगको लागि पुनम गुरुङ दिदी आउनुभयो र उहाँले पनि बिरामीलाई हेर्नुभयो र आफू पनि नतमस्तक हुनुभयो र उहाँले भन्नुभयो, भाइ यो बिरामीको अवस्था हेर्दा म उहाँलाई भेट्न मात्रै आएको थिएँ, मसँग अहिले यो गोजीमा 10,000 पैसा छ, यो पैसा उहाँलाई म सहयोग गर्छु। साँच्चीकै यी महान दिदी जसले 10,000 सहयोग गर्दा त्यहाँ अस्पतालमा रहेका केही कुरुवाहरूले पनि 1000-1500 सहयोग गर्नुभयो। आजको यो दृश्यले सायद किसान बहादुरको ज्यान बाँच्ला भन्ने आशा पलाएको छ।
थोपा थोपा मिलेर समुद्र बन्छ भने 3 करोड नेपाली दाजुभाइहरूले एक एक रुपियाँ मिलेर सहयोग गर्नुभयो भने उहाँको छोराले नयाँ जीवन पाउँछ भन्ने मलाई आशा छ। हाम्रो नेपालीको मन ठुलो छ, उहाँहरूले पक्कै मलाई विश्वास छ नेपालीले सहयोग गरेर दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरेर उहाँको छोरालाई बचाइदिनु, नयाँ जीवन दिनुहुन्छ भनेर मलाई आशा छ।
साँच्चीकै बिहे गरेको 6 वर्ष नपुग्दै श्रीमानको यो अवस्था हुँदा हुम्लामा विकट ठाउँमा रहेकी श्रीमतीले काठमाडौँ जस्तो यो ठुलो सहरमा ल्याएर कसरी उपचार गर्न सक्छिन् र भयभरको 18-20 लाख रुपियाँ खर्च भइसक्यो र बुहाले गाउँघरमा 5 रुपियाँ पर्सेन्टबाट ब्याज निकालेर पनि सकियो। उता ऋण तिर्ने कि यता श्रीमानलाई बचाउने। दोधारमा छु दाइ, मेरो भिडियो सबै सामु पुर्याइदिनुहोस् भनेर हामीलाई अस्पतालमा बोलाएपछि यो भिडियोले आज देश विदेशमा सबैलाई सहयोग गर्न मद्दत गर्नेछ भनेर यो भिडियो मैले बनाएको छु। आउनुहोस्, यो बहिनीको कारुणिक भिडियो हेरेर सहयोग गर्नुहोला भन्न चाहन्छु।
दर्शक महानुभाव, हुम्लाका किसान बहादुर जो काम गर्ने क्रममा बाइक एक्सिडेन्ट भएर उहाँ यो अवस्थामा हुनुहुन्छ। मैले यो देखाइरहेको स्क्रिनमा देखाइरहेको भिडियो हेर्नुहोस् त एकचोटि, साँच्चीकै एकदम नाजुक अवस्थामा हुनुहुन्छ र यही अनुरूपमा यो हस्पिटलमा भेट्न आउँदा निकै नाजुक र दयनीय अवस्थामा देखिसके पश्चात मैले पछिल्लो समयमा धेरैलाई सहयोग गर्नुभएको पुनम गुरुङ दिदीलाई बोलाएँ यो अस्पतालमा र उहाँले पनि उहाँको अवस्था देख्नुभयो र बुझ्नुभयो र उहाँलाई चाहिँ केही मेडिसन खर्चहरू सहयोग पनि गर्छु भन्नुभएको छ। त्योसँगै कसरी भयो यो दुर्घटना, यो घटनाबाट कति समय भयो, कति जति खर्च भयो, अब के हो उहाँको चाहिँ मागहरू, उहाँ निकै पीडामा हुनुहुन्छ। त्यो दुर्गम हुम्लाबाट यो ठाउँसम्म काठमाडौँसम्म आउनुभएको छ, तर चाहिँ भयभरको पैसा सकिएको छ र सहयोग मागिराख्नु भएको छ। त्यसै अनुरूप मैले चाहिँ उहाँहरूको यो मोबाइल नम्बर स्क्रिनमा पनि राखिएको छु र सहयोग गर्नु महानुभावहरूले यो नम्बरबाट पनि उहाँ प्रत्यक्ष भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै म अलिकति चाहिँ दिदीसँग जोडिन्छु। यहाँ आउनुभयो, उहाँ बिरामीलाई हेर्नुभयो, उहाँले सहयोग पनि गर्छु भन्नुभएको छ। पुनम दिदी नमस्ते।
नमस्ते भाइ।
अब ठ्याक्कै मैले यहाँ चाहिँ यो बिरामीलाई भेट्न आएको थिएँ, हुम्लाको यो दुर्गम ठाउँबाट यो ठाउँसम्म आउनु भएको रहेछ, एकदमै नाजुक अवस्थामा देखियो र तपाईँलाई मैले फोन गरेँ पश्चात तपाईँ आधा घन्टा नपुग्दै यो हस्पिटलमा पुग्नुभयो, बिरामीको अवस्था बुझ्नुभयो र अहिले म पैसा पनि थोरै मेडिसन खर्च जति सक्छु दिन्छु भन्नुभएको छ। बिरामीलाई हेर्नुभयो?
मैले बिरामीलाई हेरेँ भाइ। मैले बिरामीलाई हेर्दाखेरि मलाई धेरै दुःख लाग्यो। उहाँको अवस्था चाहिँ एकदमै नाजुक रहेछ। अहिले चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट म 10,000 रुपियाँ थोरै औषधिको लागि खर्च छोड्छु। आवश्यकता अनुसार फेरि पनि म आउनेछु सहयोग लिएर उहाँको लागि भन्न चाहन्छु। देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हजुरहरूलाई पनि थोपा थोपा मिलेर त समुद्र बन्छ भने हजुरहरूले पनि उहाँको छोराको लागि एक कप चियाको कटाएर सहयोग गरिदिनु भने म विनम्र अनुरोध गर्दछु।
भनेको अहिले चाहिँ तपाईँ 10,000 सहयोग गर्दै हुनुहुन्छ।
हजुर, म उहाँलाई
अब अहिले चाहिँ पुनम दिदीले तपाईँहरूलाई यो बिरामी तपाईँको छोरालाई हेरिसकेपछि र तपाईँको श्रीमानलाई हेरिसकेपछि 10,000 सहयोग गर्दै हुनुहुन्छ हस्पिटलमै आएर है। के भन्नुहुन्छ उहाँलाई? 10,000 लिनुहोस् तपाईँले। अब
10,000 रुपियाँ अहिले चाहिँ
नमस्कार दिदी, मेरो
भन्नु।
यो बिरामी भएर 4 महिना भइसक्यो। मेरो बुढालाई धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
ठिक छ बहिनी। अहिले चाहिँ 10,000 मात्रै औषधिको लागि मैले थोरै औषधि खर्च मात्रै हो मेरो व्यक्तिगत तर्फबाट।
हजुर
म फेरि पनि सहयोग लिएर आउँछु भन्न चाहन्छु। चिन्ता नगर्नु, तपाईँले धेरै पिर नगर्नु होला। पहिला चाहिँ हजुरले भन्नुभयो नि मलाई पैसाकै अभावले चाहिँ मेरो बुढाको छिट्टै उपचार गर्नु पाएको भए यस्तो अवस्था हुने थिएन। पैसाकै कारणले मैले मेरो बुढाको ढिलो उपचार भएर अहिले यो अवस्था भयो। अब चाहिँ मलाई आशा भयो तपाईँहरू आउनु भएर भन्यो, त्यसको लागि नै हामी छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम मन ठुलो छ। अब सबैले सहयोग गर्नुहुन्छ, तपाईँको श्रीमान चाँडै निको हुन्छ। सानो सानो बाबु नानी, एउटा 4 वर्षको, एउटा 5 वर्षको, 3 वर्ष र 5 वर्षको नानी रहेछ। त्यसमा म एकदम दुःख लाग्यो। एउटा नानीको लागि चाहिँ मैले स्कुलको लागि केही हेर्छ होला।
यो भनेको उहाँले भन्नुभएको थियो कि कोही पढाउने मान्छे भयो भने बच्चा बच्चीलाई पढाउन ठाउँमा छोडिदियो भने म चाहिँ काम गरेर श्रीमानको थोरै खर्चहरू गर्छु भन्नुभएको। तपाईँले एउटा बच्चाको चाहिँ धेरैले तपाईँलाई पनि योभन्दा अगाडि पनि हाम्रो माध्यमबाट पनि धेरै सहयोग गर्नुभयो। आज स्वयं यहाँ आएर यत्रो भनिदिनु भयो। उहाँको बच्चाहरू भएको कारणले पनि उहाँले बाहिर काम गर्न पाउनु भएको छैन।
उहाँ काम गर्ने अवस्था नै कसरी जानु, सानो सानो बाबु नानी रहेछ। अब कमाएर खुवाउने उहाँको श्रीमान नै अब बोल्न सक्ने अवस्था छैन। बेडमा आधी हात र खुट्टा र एउटा खुट्टा र एउटा हात त सुकेर चाहिँ उहाँ हिँड्नु अवस्था छैन। त्यही भएर उहाँलाई त कमाउन जाने अवस्था छैन। उहाँ आफै पनि बिरामी हुनुहुँदो रहेछ। बाबा बोल्न सक्ने अवस्था छैन। बाबा पनि बुढा भइसक्यो, वृद्ध भत्ता खाने बाबाले कमाएर ल्याउने कुरा भएन। अब सबै नेपाली दाजुभाइलाई म विनम्र अनुरोध गर्छु, फेरि पनि हजुरहरूले एक कप चियाको पैसा कटाएर उहाँलाई सहयोग गरिदिनु। उहाँको घर हुम्ला जुम्ला हो। म आशा छ तपाईँहरूले सहयोग गर्नुहुन्छ भनेर।
हस् दिदी, यदि सहयोग गर्नुभयो तपाईँको पनि समय होला, म उहाँहरूसँग जोडिन्छु र तपाईँसँग फेरि पनि जोडिन्छु दिदी है। जस्तो कि अहिले पुनम दिदीले सहयोग गर्नुभयो, तपाईँलाई यहीँ आएर भेट्न आएको मान्छेले 10,000 तपाईँलाई मेडिसिन खर्च छोडिदिनु भयो। अझै तपाईँको सानो छोरीलाई 10-11 क्लास पनि पढाउने कुराहरू पनि गरिदिनु भएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
दिदीलाई धेरै धेरै धन्यवाद छ। अब यस्तो अवस्था देखेर धेरै सहयोग, नानो सहयोगले नि मान्छेको जीवन निर्वाह हुन सक्छ। त्यही भएर दिदीलाई धेरै धेरै धन्यवाद छ।
अब जस्तो कि खासमा म त्यो घटनाक्रममा जान्छु, 3-4 महिना कति महिना भयो यो अस्पतालमा बसेको? कति भयो?
यो अस्पतालमा बसेको 2 महिना भयो।
2 महिना भयो।
हजुर, धेरै खर्च आउँछ।
धेरै खर्च आउँछ है? अहिलेसम्म श्रीमान कोमामै हुनुहुन्छ, होसमा हुनुहुन्न,
हुनुहुन्न,
बोल्नु पनि हुन्न, सुन्नु भएको छैन,
छैन, केही नै छैन।
के लाग्छ जिन्दगीमा तपाईँको जीवनसाथी एकातिर बेडमा सुताइराख्नु भएको छ, हात मालिस गरिराख्नु भएको छ, एक हात चल्दैन, एउटा खुट्टा चल्दैन, ज्यान सुक्को भइसक्यो, केही गर्छु भनेर एउटा काममा हिँडेको श्रीमान एक्कासी यसरी दुर्घटना हुँदा
अब मनमा त त्यस्तै हो पीडा। अब सानै छ बच्चा नि दुईटा छ, फेरि बिहे गरेको नि 6 वर्ष जति भयो।
ए भने बिहे गरेकै 6 वर्ष भयो,
हजुर हजुर,
निकै दुःख पाउनु भएको छ। त्यो बालाजुबाट यहाँ चाहिँ हिँडेर आउँछु भाडा नभएर भन्नुभएको थियो बुवाले।
त्यही त। अब ससुरा नि बुढेसकालकै हुनुहुन्छ। अब ससुरा नि सासू ससुरा नि मसँगै बसेको थियो। अब पाल्ने नि मेरै बुढाले हो। बुढाको अवस्था अहिले यस्तो भइसक्यो। अब कमाउने आर्थिक अवस्था नि सबैको कमजोर छ, कसैको छैन। अब ससुरा नि बुढेसकालको मान्छे, अब सासू नि त्यस्तै हो, सबै गाह्रो छ।
यो अस्पतालमा तिर्ने पैसा पनि छैन।
यो अस्पतालमा तिर्ने पैसा नि छैन। अब भएको सबै सिद्धिहाल्यो। अब 19-20 लाख जति सकिहाल्यो। अब त्योभन्दा माथि त हुम्लाको विकट ठाउँमा कसैको अब कमाइ नै राम्रो छैन, कसैको कमाइ छैन, अनि कहाँबाट हुन्छ र? त्यही त हो नि, गाह्रो छ अवस्था।
के भन्नुहुन्छ? जस्तै पुनम दिदीले त सहयोग गरेर जानुभयो प्रत्यक्ष रूपमा, र अरू धेरैले हेर्नुहुन्छ दर्शकले देश विदेशबाट तपाईँको यो भिडियो, तपाईँको पीडा, यो करुणिक कथा सुनिराख्नु भएको छ, उहाँहरूलाई केही सन्देश छ तपाईँलाई?
अरूले नि यस्तै सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ। हजुर
भनेको पुनम दिदी आएर यति सहयोग गर्नुभयो र अरूले पनि गर्नुहुन्छ र श्रीमानलाई छिट्टै निको हुन्छ भन्ने आशा चाहिँ गर्नुभएको छ।
हजुर, अब छिटै सन्चो हुन्छ। 4 महिना भइसक्यो।
अब दसैँ नि त्यस्तै थियो, दसैँभन्दा भदौ 31 गते भएको यस्तो घटना, अब त्यस्तै हो।
दसैँ नै त्यस्तै भयो।
हजुर।
हजुर हजुर सर नमस्कार। अनि हाम्री दिदी आउनुभयो, मेरो छोराको अवस्था देखेर उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभयो। अनि बुहारीको अवस्था पनि है, अनि नाति नतिना साह्रै नाना छन्, हेर्नु साना छन्। अनि म अहिले 51 52 53 वर्ष भएँ, अनि बुढी पनि 53 वर्षै भए हेर्नु। अनि काम गर्दाखेरि आमाबाबुलाई पाल्छ कि पालुला भनेर उसले, उहाँ जनकपुरमा हो सर, ए जनकपुरको त्यो कहाँ कुन जनकपुरकै बाइक आफै चलाएर आफूले दुर्घटना भयो, पोल खोइ अब कहाँ ठोक्यो, हामी जनकपुर भन्ने थाहै छैन सर।
एक्सिडेन्ट भएको त्यतै हो, बाइकमा दुर्घटना भएको, पोलमा ठोक्यो,
अनि त्यो भएर अब मेरो जति सक्दो सहयोग थियो यहाँसम्म आयो।
सकियो, अब सबै
अब यो यहाँसम्म अब कोही भगवान् दाइनु हुन्छ अथवा नेपाली कोही दाजुभाइ र कोही दिदीबहिनी कोही यस्तै उहाँ जस्तै सहयोगवाला कोही आउँछ भने छोरो बाँच्छ पनि। अब यहाँभन्दा मेरो शक्ति कुनै छैन सर, छैन, केही पनि आर्थिकै छैन, छैन हजुर शक्ति।
केही पनि छैन, छैन है, बहुत गाह्रो छ,
अब बहुत गाह्रो भयो सर। अब हुम्लाको विकट ठाउँ भनेको त सबैलाई थाहा छ, पश्चिम भनेको मलाई यति गाह्रो भएको छ। अब यहाँ सरहरूले अब सबैले पनि सहयोग गर्नुहुन्छ, कसैले तिमी मिडिया बनाउने सरहरूले सबै मेरो नेपाली दाजुभाइ, नेपाल अधिराज्यभरका दाजुभाइले कसैले सहयोग गर्न सक्नुहुन्छ भने मेरो छोरो बचाउनु पऱ्यो, नयाँ जीवन होला। अहिले हजुरले पनि देख्नुभयो मिडिया, कसैले मेरो शक्ति नै छैन सर, अब मेरो अवस्थै गइसक्यो भने भयो।
पूर्णम गुरुङ दिदीले अब 10,000 सहयोग गर्नुभयो। यहाँ हस्पिटलमा खासै भेटघाटको लागि आउनुभएको हो। दिदीले अब नाजुक अवस्था देखेर 10,000 सहयोग गर्नुभएको छ। अब त्यस्तै देश विदेश बस्ने कुनै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर मेरो बुढालाई अलिक राम्रो हुन्छ कि भन्ने आशा लागेको छ सबैलाई।
त्यही भन्नुहुन्छ।
हजुर।
उहाँको बुवाको अवस्था पनि देख्यो, नानीको अवस्था पनि देख्यो, उहाँको श्रीमानको अवस्था पनि देख्यो, सानो सानो बाबु बच्चाको अवस्था पनि मैले देख्यो। उहाँहरूले अहिले जति खर्च गर्नुभएको छ, ऋण गरेर गर्नुभएको छ, 20-22 लाख मलाई ऋण छ। अब मेरो घरबार बेच्दा पनि मैले ऋण तिर्न नसक्ने अवस्था भयो। तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो छोराले नयाँ जीवन पाउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई एकदम रुनु मन लाग्यो। म भेट्नु मात्रै आएको थिएँ, मसँग थिएन पैसा, मैले थोरै खर्च मात्रै उहाँलाई थोरै औषधिको लागि 10,000 मात्रै खर्च गर्यो। म दशमलव जोडेर विनम्र अनुरोध गर्छु मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, देश विदेशमा बस्नु आमा बुवाहरू, उहाँहरूको घर चाहिँ हुम्ला, यति धेरै विगत ठाउँमा घर, उहाँहरूको आफ्नो पढाइ पनि छैन, बुवाको पनि कमाइ छैन, नानीको पनि, उहाँ आफू पनि बिरामी भएर कमाउन जाने अवस्था छैन। सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले